पार्लियामेन्ट्री सिस्टममा, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा एक हिसाबले लोकतन्त्र भनेको वेस्टमिन्स्टर शैलीमा छ। बहुमतको सत्ता पक्ष, अल्पमतको प्रतिपक्ष। हामीले जो कन्स्टिट्युसनल परिकल्पना गरेका छौँ संवैधानिक, त्यो आधारमा संसदका बहुसङ्ख्यक सदस्यहरूले यो सरकार बनाउनको लागि योगदान गर्नुभयो र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आइतबारको फर्स्ट आवरमै विश्वासको मत हासिल गर्नुहुन्छ। किचपिच गर्ने कालो कोटेहरू अदालत पुगिसकेको अवस्थामा पनि अदालतले पनि यो परिवेश हेरेर कानुनको व्याख्या गर्ने कानुनचीहरूले गरेको बहसको आधारमा अवश्य पनि यो सरकारलाई लेजिटिमाइज गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जहाँसम्म मलाई लाग्छ दुई जाइन्ट पोलिटिकल फोर्सेसहरू र त्यसलाई समर्थन गर्ने अरू चार दलहरू दुई तिहाईले नै यो सरकारलाई अनुमोदित गर्नेछन्, अर्थात् 2/3 मेजोरिटी क्रस गर्छ। रोड्रिगो डुटर्टे जो मनिलाको विश्वप्रसिद्ध मेयर हुनुहुन्थ्यो, त्यतिखेर उहाँले बोल्ड कदम चाल्दाखेरि उहाँको काफी विरोध हुन्थ्यो। अहिले त उहाँ फिलिपिन्सको प्रेसिडेन्ट हुनुहुन्छ। मोहम्मद अहमदिनेजाद इरानको सर्वप्रिय अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति जो वान्स अपन टाइम त्यो देशको मेयर हुनुहुन्थ्यो, तेहरानको क्यापिटल सिटीको। आज बालेनजी मेयर हुनुहुन्छ, उहाँलाई कम हाँक्नु हुँदैन। हुन त नेपालमा मेयर भएका व्यक्तिहरू राज्यको वा सत्ताको प्रमुख बनेको, सरकारको प्रमुख बनेको प्रिय उदाहरण हामीसँग छैन। हामी अप्रिय इतिहासका साक्षी र भोक्ता हौँ। डिटर्मिनेसन छ नि केही गरौँ भन्ने, चाहे हर्कजी बालेनजी तमाम लफडा तपाईँले देखिरहनु भएको छ, सञ्जिता धमलाको विषय पनि आइरहेछ, त्यो विषयमा पछि समीक्षा गरौँला। तर अहिले भएको Kathmandu metropolitan city, it is not only metropolitan city, it is the capital city also. तपाईँलाई थाहा छ, you know very well. त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा के भने क्यापिटल सिटीको मेयरको हैसियतले उहाँले समृद्धिको इन्जिनियरिङ गरिरहनु भएको छ। सोसियल इन्जिनियरिङ आफ्नो ठाउँमा छँदैछ। त्यो भएर मेरो फोकस, मेरो कन्सन्ट्रेसन केमा हुन्छ भने मेयर साहबलाई काम गर्न दिउँ, स्मुथली दिउँ, किनभने captain of the metropolitan city उहाँ नै हो। बालेनजी पनि केही गर्नुपर्छ भनेर मसक्क आँटेर लाग्नु भएको छ। विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरले त्यत्तिकै भन्नुभएको छैन, तपाईँ र मेरो विचार फरक हुन सक्छ, म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको विचारको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर उहाँले स्टेटमेन्ट दिनुभएको छ। त्यसकारण देश विकास जनता समृद्धिको पक्षमा यदि उहाँहरू अगाडि बढिरहनु भएको छ भने, बालेनज्यूहरूको त्यो कमिटमेन्ट छ भने, त्यो डिटर्मिनेसन छ भने अवश्य पनि मिटिङ पोइन्ट हुन्छ।
युवा उमेरको भन्छन् नि, झलझलको मेटिँदैछ भन्छन्। हामी हृदय खोलेर हार्दिक शुभकामना र बधाई अर्पण गर्न चाहन्छौँ। तपाईँहरूले विशेष कुराकानीको चाँजो पाँजो गर्नुभयो आज।
यो बिल्कुलै अफवाह हो, वाहियात कुरा हो। म आउटराइट खारेज गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भनेको देशभक्त राजनेता हुनुहुन्छ। खबरदार, उहाँको नाउँमा यस्ता दुष्प्रचार गर्ने अपराधीहरूलाई हामी छोड्दैनौँ।